फर्सी नेटवर्क हेर्नकै लागि।
चलचित्र क्षेत्रमा आउनका लागि प्रायले पहिलो प्राथमिकता मोडलिङ र मिडियालाई नै दिएका हुन्छन्। उनीहरू पहिले मिडियामा आरजे, भिजे अनि कोही मोडलिङ हुँदै सिनेमामा आएका हुन्छन्। तर हामीले उनीहरू कलाकारितामा आउनुभन्दा पहिले के गर्थे भन्ने कुरालाई वास्ता गरेका हुँदैनौं। आज हामीले सिनेमामा आउनुभन्दा पहिले अहिले व्यस्त र नाम चलेका केही कलाकारहरूको बारेमा चर्चा गरेका छौं। यो सामग्री राधिका कणेलले तयार पार्नु भएको हो। नायिका प्रियंका कार्कीलाई धेरैले सिनेमा कलिउडपछि अभिनेत्रीको रूपमा चिन्न थाले। उनले कलिउड भन्दा पहिले सिनेमा मेरो बेस्ट फ्रेन्डमा काम गरेकी थिइन्, तर उनलाई पहिलो सिनेमाले खासै सफलता दिएन। प्रियंकाले बाल कलाकारको रूपमा पनि सिनेमा महादेवीमा काम गरेकी थिइन्। त्यस समय उनी 7 वर्षकी थिइन्। सानै उमेरदेखि अभिनयमा सक्रिय उनी सिनेमामा लिड अभिनेत्रीको रूपमा आउनुभन्दा पहिले रेडियो जक्कीका रूपमा काम गरेकी थिइन्। त्यस्तै उनले भिजे र केही विज्ञापनहरूमा पनि काम गरिन्। सन् 2005मा मिस टिनको उपाधि जितेपछि उनले केही विज्ञापन र टेलिभिजनमा भिजे भएर काम गर्ने मौका पाएकी हुन्। त्यसपछि उनलाई सिनेमाको बारेमा पढ्न मन लागेर अमेरिका उडिन्। उनी अमेरिका गएपछि अमेरिकाको रेडियोमा आरजे भएर काम गरेकी हुन्। तर प्रियंकाले रेडियोमा काम गरेको कुरा भने धेरै कमलाई मात्रै थाहा छ। प्रेम गीत अभिनेता प्रदीप खड्का चक्लेटी अनुहारका रूपमा चर्चामा आउने र सफलता पाउने अभिनेताको सूचीमा पर्छन्, जुन सूचीमा बिरलै अभिनेता अभिनेत्रीहरू पर्छन्। उनले काम गरेको पहिलो सिनेमा प्रेम गीतले नेपाली बक्स अफिसमा करोडौं व्यापार गर्यो। पहिलो सिनेमाबाटै सफलता पाएका उनी हाल प्रेम गीत 2 को तयारीमा छन्। सुन्नमा आए अनुसार हाल उनी प्रेम गीतको सिक्वलको लागि बडी स्ट्रक्चर बदल्दैछन्। अहिले एक अभिनेताको रूपमा चिनिएका उनी सिनेमामा आउनुभन्दा पहिले इभेन्ट अर्गनाइजरका रूपमा काम गर्थे। पछिल्लो समय चर्चामा रहेका अभिनेता पल शाहले मोडलिङ र सिनेमामा काम गर्नुभन्दा पहिले भिडियो सम्पादकको रूपमा काम गर्थे। भिडियो सम्पादकको रूपमा काम गर्ने क्रममा उनको लगाव मोडलिङतर्फ बढ्यो। उनले मोडलिङ गर्ने अवसर पनि पाए। पललाई मोडलिङ निकै फाप्यो। उनी छोटो समयमा नै एक चर्चित र सफल मोडल बने। मोडलिङमा उनको सफलता र स्टारडम देखेर उनलाई सिनेमाका लागि अफरहरू आउन थाले। पलले 200 भन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेका छन्। मोडलिङमा सफलता पाएका उनले सिनेमा नाइ नभन्नु ल 4बाट सिनेमामा ब्रेक लिए। पहिलो सिनेमा नै राम्रो र ठूलो ब्यानरमा काम गर्न पाएका उनलाई सिनेमाले पनि सफलता दियो। उनको अभिनयको प्रशंसा गर्नेहरूको ओइरो लाग्यो। हाल उनी प्रेमिका आचल शर्मासँग सिनेमा गर्ने तयारीमा छन्। यसका साथै उनलाई अभिनेत्री पूजा शर्माको जोडीको रूपमा पनि देख्न पाइने भएको छ। भलिबल खेलाडी सेपोरा गुरुङ नायिका पनि हुन्। उनले स्थानीय भाषाका 2 सिनेमामा काम गरिसकेपछि राष्ट्रिय भाषाको सिनेमा भुइँ मान्छेमा काम गर्ने भएकी छिन्। 14 वर्षको उमेरदेखि करिब 6 वर्षसम्म राष्ट्रिय टोलीमा भलिबल खेलेकी सेपोरा आफूमा भएको सिप आत्मविश्वासले नै सिनेमासम्म आइपुगेको बताउँछिन्। उनको पहिलो फिल्म घलेक the sign of love हो। यो सिनेमा गुरुङ भाषाको हो। उनीमा भएको भलिबल खेल्न जान्ने कलाले उनलाई सिनेमाका सेलिब्रेटीहरू भन्दा पनि धेरै चर्चित बनाएको छ। भलिबलले दिएको उनको स्टारडम नै उनलाई सिनेमासम्म तानेको पनि मानिन्छ। स्कुल हुँदा नाटक र पछि सिम नेपालमा समेत भाग लिएकी उनले विज्ञापन र सिनेमामा आउने बारे सोचेकी पनि थिएनन् रे। भलिबलको दुनियाँमा उनी भलिबल सुन्दरीको नामले समेत परिचित छिन्। प्रेम गीतकी नायिका पूजा शर्मालाई धेरैले मोडलिङ र भिजे हुँदै सिनेमामा आएको भनेर भन्ने गरेका छन्। तर कमैलाई थाहा होला उनी मोडलिङ र सिनेमामा आउनुभन्दा पहिले एक एनजीओमा काम गर्थिन्। यो कुरा उनले प्रेम गीतको प्रमोसनको क्रममा फर्सी नेटवर्कलाई बताएकी थिइन्। सिनेकर्मी पूजाको पढाइ पनि सिने क्षेत्रसँग सम्बन्धित छैनन्। हाल उनी टुरिज्ममा मास्टर गर्दैछिन्।
नायिका मरिस्का पोखरेल पछिल्लो समय एक म्युजिक भिडियोका कारण चर्चामा छिन्। म हराए बोलको म्युजिक भिडियोमा देखिएको उनको हटनेसको चर्चा अझै ताजै छ। दर्जन जति गीतमा मोडलिङ गरेकी उनले सिनेमा के म तिम्रो होइन र मार्फत सिनेमामा ब्रेक लिएकी हुन्। पहिलो सिनेमाबाट पाएको चर्चा र सफलतापछि उनले सिनेमा चपली हाइटमा काम गर्ने मौका पाइन्। सिनेमा सफल भयो र उनको चर्चा पनि बढ्यो। अहिले सबैको मनपर्ने अभिनेत्री बनेकी उनी सिनेमामा आउनुभन्दा पहिले एक शिक्षिका थिइन्। उनले 18 वर्ष उमेरदेखि पढाउन थालेकी थिइन्। पहिले जापानमा बस्ने उनी बिना कुनै ट्रेनिङ जापानको टोकियोमा रहेको दैजावा इन्टरनेसनल स्कुलका बालबालिकाहरूलाई चित्रकला सिकाउँथिन्। त्यस्तै उनले नेपाली सिनेमामा आउनुभन्दा पहिले हिन्दी ड्रामा फिल्म यारामा पनि काम गरिसकेकी थिइन्। त्यसपछि उनले 15 महिना मोडलिङ गरेपछि सिनेमामा आएकी हुन्। अभिनेत्री तथा मोडल स्वस्तिमा खड्का पनि इन्जिनियर हुन्। उनले आर्किटेक्टमा डिप्लोमाको कोर्स गरेकी छिन्। पढ्दा पढ्दै मिस टिनमा भाग लिएकी उनीमा एक इन्जिनियरको अनुभव पनि छ। मिस टिनमा भाग लिएर उत्कृष्ट 5मा परेकी उनले त्यसपछि लगातार मोडलिङमा नै काम गर्ने मौका पाइन्। मोडलिङले दिएको सफलतापछि उनले सिनेमा होस्टल रिटर्न्समा समेत काम गरिन्। हाल उनी सिनेमा लभ लभ लभको सुटिङमा व्यस्त छिन्। सिनेमामा सक्रिय उनी अब इन्जिनियरको क्षेत्र छाडेर इन्टेरियर डिजाइनिङको कोर्स गर्ने सोचमा छिन्। अभिनेत्री तथा विजय सुरक्षा पन्त हाल कल कान्तिपुरकी सञ्चालिकाका रूपमा काम गरिरहेकी छिन्। तर उनी कलाकारिता र मिडियामा आउनुभन्दा पहिले सिभिल इन्जिनियर भएर काम गरिसकेकी छिन्। पेसागत हिसाबले उनी एक सिभिल इन्जिनियर नै हुन्। इन्जिनियर भए पनि उनलाई भिजेको रूपमा काम गर्न निकै रमाइलो र मजा लाग्छ। उनले फिल्म अझै पनिमा नायिकाको रूपमा काम गरिसकेकी छिन्। तर हाललाई भने उनी भिजे र केही विज्ञापनहरूमा सीमित छिन्। यति मात्रै नभएर सुरक्षाले केही म्युजिक भिडियोहरूमा समेत काम गरिसकेकी छिन्। लालजोडी नायिका रजनी केसी सिनेमामा आउनुभन्दा पहिले एक एनजीओमा काम गर्थिन्। मेडिकल सेक्टरमा काम गर्ने उनलाई सानैदेखि सिनेमामा आउने रहर थियो। उनी सानैदेखि स्टेज सोहरूमा नाच्ने गरेकी उनलाई नाच्दा नाच्दै सिनेमामा आउने रहर जागेको थियो। राम्रो कमाई हुने क्षेत्रमा भएकी उनी सिनेमामा कमाईको टुङ्गो नहुने भए पनि आफ्नो रहर पूरा गर्न लागेकी बताउँछिन्। रजनीका हालसम्म 4वटा सिनेमा रिलिज भइसकेका छन्। उनले अभिनय गरेको सिनेमा परदेशीले सिनेमा हलमा महिनौसम्म व्यापार गरेर लामो समयसम्म हलमा लाग्ने सिनेमाको रेकर्ड राखेको थियो।
फर्सी नेटवर्क हेर्नकै लागि।